हामी चाहिँ कुनै बारबारा फाउन्डेसनले जन्माएको पार्टी होइन। पहुँच पुग्ने, सामर्थ्य हुने, स्रोत हुनेले चाहिँ ओइलानी जग्गामा दरबार बनाउँदा क्या बात माननीय हुन पाउने। अनि खोलाको किनारमा बाँसको गरालो हालेर कवाडी सेन्टरबाट चार ठाउँ प्वाल परेका जस्ता ल्याएर त्यसमाथि प्लास्टिक हालेर उसले आफ्नो स्वर्गको दरबार निर्माण गरेर त्यहाँ जीवन गुजारा गर्यो, जो 20औं वर्ष भयो, 10औं वर्ष भयो, 30औं वर्ष भयो। अनि ती मान्छेहरूको थातबास अनि होल्डिङ सेन्टर अहिले तिनै जनताको जानुहोस् त तपाईँको क्यामेरा लिएर होल्डिङ सेन्टरमा ती मान्छे रुवाएको किन? ह्याप्पी हुनुपर्ने नि। अहिले तिनै भोट ब्याङ्क भन्नेहरूले हिजो तिनै सुकुम्बासी बस्तीमा सङ्गठन बनाएर घन्टी बजाऊ भन्दै हिँड्नु भएको होइन, हो कि होइन? लुकिया छ, ती भिडियो पनि छन् त। म बारबारा फाउन्डेसनको सदस्य हुँ, म समता फाउन्डेसनको मान्छे हुँ भन्ने, अनि त्यहाँ मन्त्री छन् भने यी आइएनजिओबाट परिचालित मान्छेहरूको सत्ता हो यो।
वास्तविक नेपाली राष्ट्रवादीको होइन त्यसो भए?
अनि त्यो त देखियो त। अनि हामीले भन्न पाउने कि नपाउने त्यो कुरा?
तपाईँहरू पनि सुकुम्बासीको पछाडि त आन्दोलनमा आउनुहोस् भनेर लाग्नुभयो है, तपाईँहरूले पनि सुकुम्बासीलाई भोट ब्याङ्क बनाउने दाउ पुराना दलहरूले जस्तै गर्नु खोज्नु भएको हो।
अनि नयाँ दल चाहिँ को हो त? त्यो नगर्ने दल, त्यो नगर्ने नयाँ दल चाहिँ को हो त्यो भन्नु न मलाई,
तपाईँहरू नयाँ, तपाईँहरू नयाँ नयाँ हो नि त अहिले आएको स्थापना भएको।
होइन? हामीले के भन्यौँ भन्दाखेरि हुकुमबासी मात्रै थिए भनेर सरकारले डोजर लायो नि। कति रहेछन् हुकुमबासी? 100, 200, 300, 400, 500 कति हुन्? तिनले आजसम्म राज्यको जमिन, जमिन राज्यको हुन्छ क्या, त्यो राज्यको जमिन अपचलन गरेर घर बनाएर भाडा लाएर खाएपछि सरकारी हर्जनासहित असुल उपर गरे एउटा घटना मलाई दिनुहोस् त, एउटा उदाहरण दिनु न।
भत्काएर आफ्नो घरतिर पठाइदिनु भयो।
अनि राज्यको सम्पत्ति लुट्ने खाने अनि त्यसलाई संरक्षण गर्ने अथवा भगाउने, यो चाहिँ हो सुशासन। जसको यो धरतीमा नेपाल भन्ने देशमा खल्तीमा नागरिकता मात्रै रहेछ होइन, तीन चारवटा कारणले सुकुम्बासी हुन्छ मान्छे। पैतृक सम्पत्ति नष्ट भएर, बाढी पहिरो अथवा दैवी विपत्ति प्रकोप आगजनी यसले भएर सम्पत्ति क्षति भएर होइन, जो चाहिँ समाजबाट लखेटिएर एक्लिएर सडकमा आइपुगेपछि अब जसको जमिन थियो त्यसको बाढी पहिरो गयो।
उहाँहरूले त नाम टिपाएर होल्डिङ सेन्टरमा बस्ने सरकारले दिन्छु भनेको छ त।
सुन्नु न, एकछिन सुन्नु न, त ती त्यस कारणले सुकुम्बासी हुन्छ। अनि ऊ 20औं वर्षदेखि बसो होला, 30औं वर्षदेखि बसो होला, जङ्गलको छेउमा बसो होला, खोलाको डिलमा बसो होला, राज्यले बस्ने सुव्यवस्थित व्यवस्थापन गरेर उसको त दरबार हो नि। ओइलानी जग्गामा दरबार बनाउनु र खोलाको डिलमा बस्नु एउटै होइन। अनि पहुँच पुग्ने, सामर्थ्य हुने, स्रोत हुनेले चाहिँ ओइलानी जग्गामा दरबार बनाउँदा क्या बात माननीय हुन पाउने। अनि खोलाको किनारमा बाँसको गरालो हालेर कवाडी सेन्टरबाट चार ठाउँ प्वाल परेका जस्ता ल्याएर त्यसमाथि प्लास्टिक हालेर उसले आफ्नो स्वर्गको दरबार निर्माण गरेर त्यहाँ जीवन गुजारा गर्यो, जो 20औं वर्ष भयो, 10औं वर्ष भयो, 30औं वर्ष भयो। अनि ती मान्छेहरूको थातबास अनि होल्डिङ सेन्टर अहिले तिनै जनताको जानुहोस् त तपाईँको क्यामेरा लिएर होल्डिङ सेन्टरमा ती मान्छे रुवाएको किन? ह्याप्पी हुनुपर्ने नि, खुसी हुनुपर्ने नि त।
उहाँहरूलाई जग्गा दिने काम सुरु हुँदैछ अरे।
त सुरु भयो भने
एक महिनाको 15,000 रुपियाँ पाउनुहुन्छ अहिले।
होइन, जग्गा दिएर ल तपाईँ चाहिँ तपाईँको टहरो पनि हामीले भत्काउँछौँ, त्यसबाट चाहिने सामान पनि निकाल्नुहोस्, तपाईँले बस्ने जग्गा यो बनाएको भए खुसी भएर तिनै जनताले आफै बनाइहाल्थ्यो नि। अनि हुकुमबासी जतिका
फेरि हुकुमबासीको दबदबा हुन्थ्यो क्या त्यहाँ, कसरी छुट्याउने हुकुमबासीलाई?
कसरी दबदबा हुन्थ्यो राज्यले दिएको, अनि अहिले चाहिँ कसरी छुट्टियो त?
उहाँ त आफ्नो बाटो लाग्नुभयो जग्गा भएकोतिर।
रेकर्ड थिएन, त्यो बेकारको कुरा हो। यो कुतर्क हो युवराज सर, होइन? त्यो समस्यामा परेका जनतालाई अरू यातना दिएर सुख दिन्छु भन्ने कुरा गलत हो। त्यो मानवीय व्यवहार भएन। बुढाबुढी, त्यो सुत्केरी, होइन, त्यो कोलाहल त मिडियामा हामी देखिरहेछौँ, होइन? अनि त्यो कोलाहलपूर्ण स्थिति बनाउनु राम्रो भयो? हामीले ती पीडामा भएका जनताको आवाज बोलिदिया हो, भोट ब्याङ्कको कुरा होइन। हिजो त्यही भोट ब्याङ्क भन्नेहरूले, सुन्नु न, अहिले तिनै भोट ब्याङ्क भन्नेहरूले हिजो तिनै सुकुम्बासी बस्तीमा सङ्गठन बनाएर घन्टी बजाऊ भन्दै हिँड्नु भएको होइन, हो कि होइन?
सेन्टिमेन्ट बटुलेर सदस्यता बढाउनु भएको होइन।
लुकिया छ, ती भिडियो पनि छन् त। अनि तिनै सुकुम्बासी बस्तीमा 1 मिटरका पोस्टर पनि थिए त घन्टीका। अनि भोट ब्याङ्क त उहाँहरूको पनि रहेछ नि त।
भनेपछि त्यो भोट लिएर त दुरुपयोग गर्नुभयो, थातबासै उठाइदिनु भयो, अन्याय गर्नुभयो, अत्याचार गर्नुभयो। मानवीय व्यवहारले पनि त्यो हटाउन सकिन्थ्यो। यसको मतलब कुतर्कबाजहरूको हामी पछाडि छैनौँ। काठमाडौँ सहरलाई सुव्यवस्थित, आधुनिक, यसलाई कान्तिपुरी नगरीको रूपमा चाहिँ विकास गर्नुपर्छ। हामी पनि त्यसमा चाहिँ विमति राख्दैनौँ, तर मानवीय व्यवहारका साथ त्यो समस्याको हल हुन्थ्यो।
35 वर्षसम्म अन्य दलहरूले त्यही मानवीयता हेर्दा त अहिलेसम्म उहाँहरू झन् बढेर बस्नु भएको रहेछ त।
त ठिकै छ, त्यो मानवीयता हेर्नु पर्दैन भने अरू कहाँ कहाँ डोजर लाउने हो, लाए भयो त किन रोकेको?
काठमाडौँ भ्यालीमा त सकियो त, पोखरामा चलिरहेछ।
अनि अझै गर्दै जानुहोस्, त्यसको परिणाम आउँछ। अब यहाँ के के बन्छ त्यो पनि हेरौँला।
अब के भन्नुहुन्छ भने जस्तो हो, अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूकै ऐलानी जग्गामा घरहरू बनेका कुराहरू आइरहेछन्।
अनि त्यो चाहिँ के,
अन्तरिम सरकारको प्रधानमन्त्री सुशीला कार्कीले घर बनाउँदा पनि केही आना जग्गा मिचेर घर बनाएको कुरा स्वीकार्नु भएको छ, तर त्यहाँ डोजरहरू चल्न सकेका छैनन्। अब यसमा चाहिँ श्रम संस्कृति पार्टीको धारणा के हुन्छ, के भन्नुहुन्छ?
हामीले त भन्यौँ त, यो सरकार आधारभूत वर्गका गरिब किसान मजदुर सुकुम्बासीको होइन, यो एलिट वर्गको, बुझ्नुभयो नि, यो एलिट वर्गको सम्भ्रान्त वर्गको सरकार हो। यसले गरिबलाई न्याय गर्दैन। यसले जोसँग अरब छ, जो 50-60 लाखका गाडी चढ्छन्, तिनीहरूलाई चाहिँ नमस्कार गर्ने सरकार हो यो। त्यसकारण अब पूर्व सम्माननीय प्रधानमन्त्रीज्यू अथवा
अन्तरिम सरकारको प्रधानमन्त्रीज्यू,
होइन अन्तरिम सरकारको प्रधानमन्त्री अथवा माननीय न्यायाधीशज्यूलाई उहाँलाई कारवाही हुँदैन, त्यहाँ डोजर जाँदैन होइन। त्यस्तै यो खोलाका आडमा ठुल्ठुला हाउसिङहरू बनाएका छन् नि, मापदण्ड पुगेको छ, अनि त्यहाँ डोजर गयो, त्यहाँ जानु पर्थ्यो नि त। हामीले यो हो भन्नुपर्छ र खोला धारबाट 3 फिटदेखि 4 फिटको बिचमा चाहिँ विशाल अपार्टमेन्टहरू बनाएका छन्, अनि नदीको मापदण्ड त्यहाँ लाग्छ कि लाग्दैन? अब ती हाउसिङमा डोजर लाग्छ? किनभने त्यो पैसावालाहरूको हो, लाग्दैन, उहाँहरूलाई त्यो छुट छ। खोलामै पिलर हालेर बनाए पनि छन्।
तपाईँलाई म एउटा उदाहरण दिन्छु।
अब अर्को पख्नुहोस्, काठमाडौँको सम्पदा प्रेमीहरू, सम्पदा अभियन्ताहरू माइतीघरदेखि योभन्दा अगाडिदेखि तपाईँ मिडियाकर्मी भएको हुनाले यस अगाडि पनि थाहा पाएको हुनुपर्छ। पोखरी नै मासेर सर्वोच्च अदालतसम्म मुद्दा भएको कुरा पनि सुन्नुभएको छ, अनि त्यहाँ डोजर गयो। पोखरी मासेर विशाल भवन निर्माण गर्ने ठाउँमा डोजर किन गएन यो सरकारको?
ठमेलको कुरा गर्नुभयो होला,
हो त्यो छाया सेन्टरको कुरा, अनि त्यहाँ डोजर किन नगएको?
छाया सेन्टरको कुरा।
पोखरी मासेर बनाइयो भन्ने छ, सर्वोच्च अदालतमा मुद्दा छ होइन, सम्पदा अभियन्ताहरू सडकमा हुनुहुन्छ, अनि बालेन सरकारको चस्मा त्यतातिर बादल लागे चाहिँ भएको हो? सुकुम्बासी बस्तीमा मात्रै हो डोजर? हाम्रो प्रश्न। अनि पहुँच र आर्थिक स्रोत, सम्पन्नता, राज्यमा पहुँच भएको, समाजमा प्रतिष्ठा भएको मान्छेलाई डोजरले नछुने अनि गरिबहरूको बस्तीमा डोजर पस्ने हो हाम्रो विमति यहाँनिर हो। राज्यको आँखामा, कानुनको आँखामा न्याय त बराबर होला नि, अनि बराबर किन भएन? छायादेवीमा डोजर लाग्या हेर्न चाहन्छौँ हामी, त्यस दिन समर्थन गर्छौँ,
छाया सेन्टरमा डोजर चल्नुपर्छ भन्ने तपाईँहरूको माग हो।
हो चल्नुपर्छ। अनि पोखरी मासेर चाहिँ त्यहाँ चाहिँ सार्वजनिक सम्पत्ति पोखरी नै पुरेर बनाएको भन्ने छ त, सर्वोच्चसम्म मुद्दा छ, अझै फैसला भएको छैन होला।
फेरि तपाईँलाई पनि सानोतिनो सरकार पक्षले ललिपप देखाइदियो भने त चुप लाग्नुहुन्छ नि। तपाईँहरूलाई उपसभामुख पठाउनु भयो, के ललिपप देखाएको थियो त्यो बेला?
अनि त्यो ललिपप भएको भए श्रम संस्कृति पार्टीले संसदमा त्यही ललिपप त्यही चक्लेटमा अल्मलिया भए यी कुरा उठ्थे? श्रम संस्कृति पार्टी नबोल्ने हो भने जनताको आवाज, प्रतिपक्षी आवाज संसदमा उठ्ने गुन्जाइस देख्नु भएको छ? छैन नि। त्यसकारण यहाँ ललिपपका कुरा, चक्लेटका कुराको अर्थ छैन। हेर्नुहोस्, राष्ट्रिय स्वतन्त्रता, सार्वभौमिकता, भौगोलिक अखण्डता, सीमा अतिक्रमण बारे पनि यो सरकार बोल्न सकेका छैन। हस्ताक्षर बेगरका विज्ञप्ति निकाल्छन्, अनि त्यो कति आधिकारिक हो कुरा त यी पनि छन्। अनि यी विषयमा नबोल्ने एउटा देशभक्त, राष्ट्रवादी, प्रगतिशील दृष्टिकोण राख्ने पार्टी नबोलेर बस्छ? जनताको आवाज उठाउनु परेन? त्यसकारण श्रम संस्कृति पार्टीले जनताको सामाजिक न्याय र राष्ट्रियताका सवालमा, नेपाली भाषा सभ्यता संस्कृतिको सवालमा दृढतापूर्वक वकालत गर्छ, दृढतापूर्वक प्रश्न।
अहिले एउटा प्रश्न के उठाइरहेछन् भने श्रम संस्कृति पार्टीले क्युआर मार्फत रकम आह्वान गर्यो, उठायो, तर हिसाब किताब देखाएन, के गर्यो भनेर मान्छेहरू लेखिरहेछन्, बोलिरहेछन्। खास के हो यो भनिदिनु त अलिकता।
होइन, त्यो त्यसै गरेर जीवन निर्वाह गर्नेले लेखिरहन्छन्।
हिसाब देखाउनु पर्दैन भनेका छन् के, फेरि
हिसाब चाहिँ कसलाई देखाउने? राज्यले दिया हो या बिल प्रमाणित गर्ने?
जनतालाई सार्वजनिक गर्नु पर्दैन भन्छन्।
कुन जनतालाई गर्ने भने क्या? जसले सहयोग गर्यो उसलाई गर्ने हो, जो दाता हो उसले प्रश्न गर्न आयो भने जवाफ दिने हो। तपाईँले दिएको रकम पारदर्शी रूपमा यहाँ खर्च गरेको छ, उसले सामाजिक। त्यसो भए तपाईँ मार्फत एउटा प्रश्न गर्न चाहन्छु म। हिजो 77 जिल्लाका चोक चोक गल्ली गल्लीमा एउटा हस्ताक्षर र 100 रुपियाँ अनि ग्लोबल आइएमई ब्याङ्कको क्युआर यो हो भनेर पैसा माग्नेहरूले हिसाब सार्वजनिक गर्नु पर्यो। उनीहरूले के के गरे? श्रम संस्कृति पार्टीले जो दाताहरूसँग आह्वान गर्यो, जो दाताहरूले दिनुभयो त्यो हिसाब पारदर्शी छ। हामीले हाम्रा आलोचना गर्नेहरूलाई राजनीतिक र वैचारिक रूपमा खेदो खन्न तयार भएका परिचालित तलबे खेतालाहरूलाई, जो तलब लिएर श्रम संस्कृति पार्टीको विरोध गर्दा हुन्, हामीले त्यो आरोप लगायौँ होइन। त्यसो हुँदा ती तलबेहरूलाई हामीले हिसाब दिनुपर्ने, जवाफ दिनुपर्ने आवश्यकता र औचित्यता ठान्दैनौँ। नम्बर 1, जो श्रम संस्कृति पार्टीलाई जसले दान दिएछ, जसले सहयोग गरेछ, उहाँहरूले हिसाब खोज्यो भने पुरै निष्ठाका साथ, पुरै इमानका साथ, नैतिकताका साथ त्यो हिसाबको पारदर्शिता दिनुपर्छ। नम्बर 2। नम्बर 3, श्रम संस्कृति पार्टीको आह्वानमा जो जो दाताहरूले दिनुभयो, 42 किलोमिटर खोलाबाट पानी धरानमा पुग्यो, प्रमाण त्यही हो। त्यही ठाउँमा अर्को पाइप हालेर पानी लगे हुन्छ, कति लाग्दो रहेछ, कति कष्ट हुँदो रहेछ, आलोचना गर्नेले गर्नु पर्यो नि पहिला। नम्बर 3, श्रम संस्कृति पार्टी जीवन्त छ, जीवित होइन, श्रम संस्कृति पार्क, माफ गर्नुहोला, श्रम संस्कृति पार्क जीवन्त छ, त्यहाँ कति खर्चले त्यस्तो बन्छ, त्यस्तै अर्को पार्क क्युआरबाटै पैसा मागुन्, हामीलाई क्युआर पार्टी भन्नेहरूले त्यस्तै अर्को गरेर देखाउन् न, स्टन गरेर हेरौँ, स्टन गरून्। यो चुनौती हो, यो च्यालेन्ज हो, त्यो गरेर देखाए भयो। गोर्खा चौतारी भन्ने त्यहीँ धरानमा बनिया छ, त्यो गएर हेर्ने, त्यस्तै अर्को पार्क धरानमै बनाउनु परेन, सुनसरीमा बनाउनु परेन। त्यस्ता महान चेतना, विज्ञान, इन्जिनियर, डाक्टर, देश विदेश बुझेकाहरूले काठमाडौँमा एउटा बनाएर देखाए भयो नि त, बागमती किनारमा बनाएर देखाए भने हामी क्युआर भन्दैनौँ, त्यो गरेको हेर्न चाहन्छौँ र हामी स्याबास भन्छौँ है।
कहिलेकाहीँ थोरै चित्त दुख्दैन क्युआर पार्टी भन्दा?
दुख्दैन, किनभने हामीले हाम्रो पार्टीले बेइमानी गरेका छैन, खराब गरेका छैन। अब तपाईँ चार तला माथि घरमा बस्नु भएको छ, सडकमा होइन कसैले मासु फालिदियो, अब त्यहाँ चाहिँ ती सडकमा राति डुल्ने हुन्छन् नि मित्र मनुहरू, अनि तिनीहरू झगडा गर्छन् भने तपाईँ घर छोडेर हिँड्ने, बेडै उचालेर फ्याल्ने, हामीसँग त्यो चेतना छैन। त्यस्ता चिजहरू कराइरहन्छन् मनुमित्रहरूले, यो गरिरहनुहुन्छ। एउटा सोफामा बस्ने मनुमित्र, अर्को सडकमा बस्ने मनुमित्र, होइन, यिनका पनि प्रवृत्ति फरक फरक हुन्छन्। अनि अब त्यो सडकका प्रवृत्तिसँग हामीले किन चाहिँ गुनासो गर्नु पर्यो? उनको चेतना, दृष्टिकोण, चिन्तन, संस्कार त्यही छ भनेपछि त्यही गर्छन्। अनि ग्लोबल आइएमईको क्युआर बाँड्नेहरूले अरूलाई क्युआर भन्न मिल्छ? आफ्नो अनुहारको कचेरा पुस्नु पर्यो क्या अर्कालाई कचेरे भन्न? आफ्नो अनुहारको पुस्नु पर्यो होइन। उहाँका सहकारीमा मुछिएका मान्छेहरूलाई दुध खन्यो के अरे दुधले नुहाउने, यो पनि प्रश्न जीवित छ होइन। अन्तर्राष्ट्रिय स्तरमा चल्ने मुद्दाहरू लागिराखे त्यो पनि धोइ पखाली गर्ने, उहाँहरूले त्यो तब्काबाट आउने आलोचनाको हामीलाई कुनै प्रवाह नै छैन क्या। त्यसले न हामी होचो हुन्छौँ, उहाँहरूले प्रशंसा गरिदिँदा न अग्लो हुन्छौँ। हामी त हाम्रो विचार जनतामा लिएर गएर जनताले पत्याइदिए हाम्रो हाइट हुन्छ, हाम्रो सम्भावना हुन्छ, हामी त त्यतातिर लागेका छौँ। अब त्यो कुन चाहिँले के भन्छसँग सरोकार भएन क्या। यो विचार, चेतना र दृष्टिकोणको कुरा हो।
त्यस्तै अर्को हामीले पार्टी अध्यक्षज्यूले, त्यो त पार्टीले पनि गरे होइन, श्रमदानमा पार्टीका श्रमदाताहरू सहभागी हुनुभएको छ, तर त्यो चाहिँ त्यहाँ दुम्लिङमा पुल हाल्ने एउटा समिति छुट्टै छ है, त्यसलाई अध्यक्षले संयोजन गर्नुभएको मात्रै हो। त्यहाँ दाताहरू पनि अरू हुनुहुन्छ होइन, त्यसको इन्जिनियरिङ त्यसको प्लान गर्ने होइन, श्रमदाताहरू पार्टीबाट पार्टीको आदेशमा निर्देशनमा जानुभएको छ, यसमा यो पारदर्शी छ यो।
पूर्वबाट धेरै जानुभयो त्यहाँ।
तर चाहिँ जो पुल निर्माणमा सहयोग गर्नुभयो, कसैले बुवाको नाममा कसैले आमाको नाममा, त्यो चाहिँ अध्यक्षज्यूले संयोजन गरेर व्यवस्थापन गरिदिया हो।
अब कुनै योजना सम्पन्न भयो भने सामाजिक परीक्षण गर्ने चलन छ, कमसेकम पब्लिकलाई तपाईँहरूले भनिदिनु भयो भने ए यस्तो भएछ भनेर पब्लिकले थाहा पाउँछ नि त।
सुन्नु न, अब हो त अब भनिदिउँ, आजको ठिक 2.5 महिनापछि पुल सञ्चालनमा आउँछ। अनि त्यतिखेर के भन्ने, त्यहाँको जनता त यी आलोचना गर्ने भन्दा 1 लाख गुणा खुसी छ। ती भिडियो त तपाईँहरूले पनि हेर्नुहुन्छ होला, नभए यहाँलाई मैले विनम्रतापूर्वक आग्रह गरेँ, कृपया त्यो नेपालकै भूगोल हो, कष्ट गरेर दुम्लिङ गएर त्यहाँको हो, दुम्लिङका बासिन्दालाई सोध्नु न, श्रम संस्कृति पार्टीले आह्वान गरेर अगुवाई गरेर त्यहाँ पुल बनाइदिँदा जनताको जीवनमा कति खुसी छ होइन, कति उत्साह छ उहाँमा, कतिवटा जीवनको सुरक्षा हुन्छ। यो पछिल्लो चाहिँ 10-11 वर्षको बिचमा 26 जना मान्छे त तुइनबाट झरेर मरेको कुरा छ। त्यो गाउँमा हरेक घरको एकजना मान्छे चाहिँ त्यो तुइन चुडिएर अथवा तुइनबाट खसेर मृत्यु भएका घटनाहरू छन्। ती भिडियो सामाजिक सञ्जालमा आएका छन्। अनि क्युआर भन्नेहरूको आँखा त्यहाँनिर किन फुटेन? त्यही भिडियो आएपछि कानमा कानेगुजी किन भरियो? नभए त देख्नु र सुन्नु दुइटै पर्थ्यो होला। त त्यो भूगोल नेपालमै हो, गएर हेरे भयो नि त, त्यहाँ जाने कष्ट गरे भयो। अनि त्यहाँको स्थानीय जनताले नै हामीलाई फ्रड भनेछ भने हामी स्वीकारौँला न, त्यसको दण्ड सजाय श्रम संस्कृति पार्टीले बेहोर्ला।
अब हामी कुराकानी
त्यसकारण उहाँहरू रुलिङ पार्टीका मान्छेले हाम्रो पार्टी त देशभक्त पार्टी हो, राष्ट्रवादी पार्टी हो, सार्वभौम सत्ताको रक्षाका निमित्त भौगोलिक अखण्डताका पक्षमा हैन, क्षेत्रीय प्रभुत्ववादी सीमा अतिक्रमणको विरुद्ध लड्या पार्टी हो, त्यहाँनिर बोल्ने पार्टी हो। भनेपछि यस्तो राष्ट्रिय शक्तिलाई जुन उदीयमान ढङ्गले जनतामा प्रवाहित हुँदै गएको छ, अनि यो शक्तिलाई कमजोर नबनाइकन उहाँहरूको लुटको विरासत कायम रहँदैन, उहाँहरूको लुटको सत्ता चलिरहन पाउँदैन क्या। त्यसकारण देशभक्त राष्ट्रवादीहरूलाई कमजोर गराउनका निमित्त योजनाबद्ध गरिएको फन्डा प्रचार हो, हामी खारेज गर्न चाहन्छौँ। यस्तो झुटप्रति नेपाली जो देशभक्त छन्, जो प्रगतिशील छन्, जो आत्मसम्मान र स्वाभिमानको पक्षमा छन्, सार्वभौम सत्ताको पक्षमा छन् र चाहिँ नेपाली भाषा सभ्यता संस्कृतिको रक्षा हुने पक्षमा छन्, चाहे डाक्टर हुन्, चाहे वकिल हुन्, चाहे स्वतन्त्र बुद्धिजीवीहरू हुन्, उहाँहरूले पनि बहस गर्नुपर्छ, उहाँहरूले पनि यो विषयलाई साथ दिनुपर्छ। हामी राष्ट्रिय स्वतन्त्रताका साथ, हाम्रो राष्ट्रिय सार्वभौम र स्वाभिमानका साथ नेपाल उभिनुपर्छ र त्यो दिशामा हामी अगाडि बढ्नुपर्छ भन्ने आह्वान गर्न चाहन्छौँ। हामी चाहिँ कुनै बारबारा फाउन्डेसनले जन्माएको पार्टी होइन,
त्यसो भए राष्ट्रिय स्वतन्त्र पार्टी बारबार फाउन्डेसनले जन्माएकै हो त?
होइन। अब त्यसको सदस्य हुनेहरू त्यहीँ माननीय छन्, त्यतै मन्त्री छन्, अनि भन्ने के? उहाँहरूले हामीलाई क्युआर भन्दै गर्दा हामीले त्यो देखेको कुरा भन्नु परेन, पऱ्यो कि परेन? म बारबारा फाउन्डेसनको सदस्य हुँ, म समता फाउन्डेसनको मान्छे हुँ भन्ने, अनि त्यहाँ मन्त्री छन् भने यी आइएनजिओबाट परिचालित मान्छेहरूको सत्ता हो यो।
वास्तविक नेपाली राष्ट्रवादीको होइन त्यसो भए?
अनि त्यो त देखियो त, अनि हामीले भन्न पाउने कि नपाउने त्यो कुरा? अनि उहाँहरू क्युआर यो भ्रष्टहरूको भिड अरे। अब तपाईँलाई यही मामलामा भनौँ, प्रधानमन्त्रीको भित्र कोर टिमको मुख्य मान्छे कल बाइपासको काण्डमा त 67-68मै मुछिएको कुरा अहिले सार्वजनिक भएको छ। त्यो भनेको राज्यको ट्याक्स छली भनेको राज्यद्रोह हो। राज्यको ट्याक्स छलेर छिर्के लाएर पछाडिबाट अरबौँ अरब चाहिँ राज्यलाई बेहिसाब बेतर्तिब राज्यको नोक्सानी गर्नु भनेको राज्यद्रोह सरह हो, ट्याक्स छल्ने भन्ने कुरा।
उहाँले सफाइ पाइसकेको कुरा पनि छ नि फेरि।
सफाइ पायो पाएन अहिले विषय आएको छ, पक्राउ परेको छ, त्यो के हो त?
हिजो त जानकारी थिएन नि, सफाई त्यही जम्मा गरेको पैसाबाट लिया हो कि यो त बिक्री हुन्छन्, पुराना पार्टी बिक्री भएका भन्थे त उहाँहरूले किन्नु भएर भएको हो कि? प्रश्न त उठ्यो नि त, सहभागी त भएर छ नि त, त्यहाँ देखियो नि, त्यो डाटा पनि आइरहेछ नि। अनि त्यो बारेमा चाहिँ के भन्छन् त साथीहरू? क्युआर होइन, त्यो त महारोग रहेछ नि त। अनि 28-30 वर्षको युवाको 4 करोडको 5 करोडको सम्पत्ति, 100-150 किलो तोला सुन कहाँबाट आउँदो रहेछ भन्दा कुबाटोबाट रहेछ नि त स्रोत त। अब त्यो त टोटल सम्पत्ति पो चाहिँ ट्रान्सपरेन्सी गर्नु पर्यो, उहाँहरू तयार हो
अहिलेसम्म त कुबाटो भन्ने प्रमाणित भएको छैन नि फेरि।
होइन? अब अनुसन्धान गर्नु पर्यो। प्रश्न उठ्यो, प्रश्न उठेपछि न प्रश्न आयो, प्रश्न उठाएपछि प्रति प्रश्न आउँछ भन्ने बुझ्नु परेन। त्यसकारण आफू सिसा घरमा बसेर अर्का घरमा ढुङ्गा हानिँदाखेरि ढुङ्गा फर्किँदा आफ्नो हालत के हुन्छ भन्ने पनि बुझ्नु पर्यो नि त।
अब एकदम अन्तिममा छौँ। तपाईँहरूको अध्यक्ष हर्क साम्पाङले एकदमै धेरै स्ट्याटसहरू लेख्नुहुन्छ, मनमा लागेका कुराहरू सबै सामाजिक सञ्जालमा लेख्नुहुन्छ। उहाँले पार्टीका सदस्यलाई कारवाही गर्नेदेखि लिएर नयाँ सदस्यता दिनेदेखि लिएर पार्टीको निर्णयदेखि लिएर सबै चिज सामाजिक सञ्जालमै लेख्नुहुन्छ। यति धेरै किन यति धेरै लेखेको होला भनेर पनि प्रश्न उठाउँछन्, तपाईँहरूले सम्झाउनुहुन्न?
होइन, उहाँले लेखेको कुराले तपाईँलाई मैले प्रति प्रश्न गरेँ। एउटा राष्ट्रिय नेतृत्व भएपछि कति गर्ने कति नगर्ने त अध्यक्षज्यूले पनि बुझ्ने कुरा हो, तर चाहिँ उहाँले लेख्नुभयो मान्नुहोस् एकछिनलाई धेरै कुरा। त फेसबुकबाटै कारवाही हुन्छ भने कार्यकर्ताहरू पङ्क्तिमा एउटा अनुशासनमा बस्नुपर्छ भन्ने सन्देश जान्छ, त्यो पोजिटिभ कुरा भयो होइन। फेसबुकबाटै कारवाही हुन्छ भनेपछि त कार्यकर्ताहरू अथवा श्रमदाताहरू पनि संयमित हुनु पर्यो, पारदर्शी हुनु पर्यो, अनुशासित हुनु पर्यो होइन, चेन अफ कमान्डमा बस्नु पर्यो भन्ने सन्देशको रूपमा बुझ्दा के बिग्रियो? नम्बर 1। नम्बर 2, अध्यक्षज्यूले विचारहरू राख्नुहुन्छ, त्यो विचारले सामाजिक सहिष्णुता भत्किने कुनै स्ट्याटस छ? धार्मिक विद्वेष पैदा हुने कुनै स्ट्याटस छ? राजनीतिक रूपमा असहिष्णु देखिने कुनै स्ट्याटस छ? छैन। केवल प्रश्न छन्। जनता हो यी कुराहरू बुझ्नुपर्छ, बुझ, अगाडि आऊ भनेर आह्वान गर्नुभएको छ। त आजको टेक्नोलोजी भरपुर प्रयोग गर्नुभयो। यहाँनिर चाहिँ बडा स्ट्याटस भयो, यो आयो यो ओढायो, त्यो स्ट्याटसले सामाजिक नोक्सान गर्छ, धार्मिक नोक्सान गर्छ, राजनीतिक रूपमा ठुलो चाहिँ अराजकता खडा गरेको छ भने प्रश्न उठ्नु स्वाभाविक हुन्छ। अनि त्यो छैन भने त्यो त कार्यकर्ताहरूलाई जनतालाई निरन्तर सन्देश हो, म्यासेज हो, अनि पोजिटिभ रूपमा बुझ्दा के बिग्रिन्छ?
तपाईँकोमा भर्खर प्रवेश गर्नुभएका उपाध्यक्ष सुदन किराँती अथवा वरिष्ठ नेता सुदन किराँती, वरिष्ठ श्रमदाता भन्नुहुन्छ अध्यक्षज्यूले होइन, कता हुनुहुन्छ उहाँ? त्यति धेरै अहिले देखिनु भएको छैन।
अहिले जिल्ला भ्रमणमा हुनुहुन्छ, हिजो ताप्लेजुङमा हुनुहुन्थ्यो क्यारे, अस्तिको उसमा, अनि वरिष्ठ श्रमदाता
वरिष्ठ नेता नै हो? वरिष्ठ नेता कि श्रमदाता? त्यसमा तपाईँ उपाध्यक्ष कि
होइन, तपाईँलाई फेरि छुट भयो वरिष्ठ नेता भन्न, हामी त श्रमदाता भन्छौँ नि त होइन, पदाधिकारी तहकालाई अगुवा श्रमदाता भन्छौँ। अब त्यसको चेन मिलाउने हो भने अगुवा श्रमदाता भनेर एकमुष्ट सम्बोधन
होइन, मुख्यमन्त्री बनाउने तयारी पनि गर्नुभयो हो अब?
होइन। राजनीतिमा आएपछि मन्त्री हुने, मुख्यमन्त्री हुने, प्रधानमन्त्री हुने कुरा त यी त सामान्य कुरा हो नि त। एउटा राजनीतिमा लाग्ने मान्छेले सभासद हुन्न म, मन्त्री हुन्न म, मुख्यमन्त्री हुन्न, प्रधानमन्त्री हुन्न भने राजनीति केलाई गर्ने? राजनीति त सत्ताका लागि गर्ने होला होइन, सरकार सञ्चालनका लागि गर्ने होला होइन, र आफूले लिएको विचारलाई नीतिमा परिणत गरेर कार्यान्वयनका लागि गर्ने होला, समाजलाई डोर्याउनका लागि गर्ने होला। त्यसकारण अब मुख्यमन्त्री उहाँ हुनुहुन्छ कि अर्को हुन्छ त्यो त भोलिको कुरा हो, तर बाहिर प्रचार उहाँ मन्त्री भइसकेका मान्छे त उहाँ प्रधानमन्त्री पनि हुन सक्नुहुन्छ, भोलिको गृहमन्त्री भने पनि भयो होइन, अथवा अरू कुनै मन्त्रीको रूपमा कल्पना किन नगर्ने, मुख्यमन्त्री नै किन भन्न पर्यो? उहाँ त सङ्घीय सरकारको मन्त्री भइसकेका पात्र पनि हो नि त। आवश्यकताले माग गर्यो भने भोलि त्योभन्दा तल जानुपर्ने पनि होला, माथि जानु पनि पर्ने होला। त्यसकारण उहाँ नै मुख्यमन्त्री हो भनेर प्रचार गरिनु चाहिँ उहाँको राजनीतिप्रति अलि होच्याएको हो कि भन्ने पनि लाग्छ। समयले मुख्यमन्त्री नै माग्यो भने त्यो पनि अनौठो होइन। त्यसो हुँदा उहाँ मुख्यमन्त्रीकै क्यान्डिडेट भन्ने मलाई चाहिँ लाग्दैन।
समय र संवादका लागि धन्यवाद छ उपाध्यक्षज्यू।
हस्, धन्यवाद, नमस्कार।